नमस्ते, आज चाहिँ हामी माइक्रो फाइनेन्स र रुरल ब्याङ्किङको च्याप्टर 3 र च्याप्टर 4 डिस्कस गर्दैछौँ। सुरुमा च्याप्टर 3 माइक्रो फाइनेन्स इन्स्टिट्युसन। अब यो च्याप्टरको पहिलो टपिक रहेको छ ownership and legal form of micro finance institution। Legal status of micro finance institutions कसले डिटरमाइन गर्छ भने जोसँग ओनरसिप हुन्छ र जोसँग डिसिजन मेकिङ पावर हुन्छ र जसले माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सलाई रेगुलेट गर्छ। माइक्रो फाइनेन्स इन्स्टिट्युसन चाहिँ धेरै खाले इन्स्टिट्युसनल फर्ममा आउँछ अरे, जस्तै project, non profit organization, cooperatives, private company। Micro finance institution चाहिँ पब्लिक पनि हुनसक्छ, प्राइभेट पनि हुनसक्छ र नन प्रफिट सेक्टर पनि हुनसक्छ भनेर भन्छ। सुरुमा रहेको छ प्रोजेक्ट फर्म। प्रोजेक्ट फर्म भनेको कस्तो खाले फर्म हो? यो यस्तो खाले फर्म हो जसलाई चाहिँ होइन मेनली गभर्मेन्ट या डोनर एजेन्सिजहरूले चाहिँ फन्डेड गर्छ, जस्तै अब ट्रान्सपोर्टेसन प्रोजेक्ट भयो, बाटोहरू बनाउने, अनि अर्को रहेको छ हाइड्रो पावर प्रोजेक्ट र यस्तो विभिन्न खाले प्रोजेक्ट्सहरूलाई चाहिँ हामी प्रोजेक्ट फर्मको रूपमा लिन सक्छौँ। मेनली डेभलपमेन्ट प्रोजेक्ट्सहरूलाई चाहिँ प्रोजेक्ट फर्मको रूपमा लिन सकिन्छ। नन प्रफिट अर्गनाइजेसन भनेको यस्तो खाले अर्गनाइजेसन हो जुन चाहिँ सोसल रेस्पोन्सिबिलिटीको लागि काम गर्छ, न त कि यो प्रफिट कमाउने मनसायले काम गर्छ। यसले चाहिँ सेभिङलाई चाहिँ मोबिलाइज गर्न सक्दैन। कोअपरेटिभ फर्म। कोअपरेटिभ फर्म भनेको सहकारी संस्थाहरू हो जहाँ चाहिँ हामीले विभिन्न खाले सेभिङ र क्रेडिट सर्भिसहरू लिन सक्छौँ। Private company firm। Private company firm भनेको चाहिँ यस्तो खाले कम्पनी हो जुनको क्यापिटल स्ट्रक्चर चाहिँ भेरिएबल इन नेचर हुन्छ, जस्तै कमर्सियल ब्याङ्क, फाइनेन्स कम्पनीहरू हो। पब्लिक इन्टिटी फर्म भनेको यस्तो खाले फर्म हो जुन चाहिँ लोकल गभर्मेन्ट या सेन्ट्रल गभर्मेन्टले रेगुलेट गरेको हुन्छ र चलाइरहेको हुन्छ। अब लागौँ अब्जेक्टिभ्स अफ माइक्रो फाइनेन्स इन्स्टिट्युसनतिर। अब्जेक्टिभ्सहरू भनेको के के हो त भन्दाखेरि त्यही to reduce poverty, to empower women, to create employment, to help existing businesses grow, to encourage the development of new businesses। अब वर्ल्ड ब्याङ्क स्टडीले चाहिँ के के अब्जेक्टिभ्सहरू मोस्टली रिपिटेड आइरहेको छ स्मल एन्ड माइक्रो इन्टरप्राइजेस प्रोजेक्ट्समा भनेर यहाँ उल्लेख गरेको छ। तिनवटा पोइन्ट तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, कमनै छ। इम्प्लोइमेन्ट र इन्कम अपर्च्युनिटीको कुरा गर्दो रहेछ, productivity and income of vulnerable ग्रुप्सको कुरा गर्दो रहेछ, अनि अर्को रहेछ reduce rural families dependency on insufficient crops through diversification of their income generating activities। अब लागौँ हामी इम्पोर्टेन्स अफ माइक्रो फाइनेन्स इन्स्टिट्युसनतिर। इम्पोर्टेन्स चाहिँ के के हो भन्दाखेरि promise of reaching the poor, promise of financial sustainability, potential to build on traditional system र यहाँ पोइन्टहरू, अरू पोइन्टहरू पनि छ। र मेनली यो माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सको हाम्रो च्याप्टर 1मा रहेको इम्पोर्टेन्सलाई नि तपाईँले इम्पोर्टेन्सको आधार इम्पोर्टेन्स बनाएर लेख्दा पनि हुन्छ है साथीहरू। अब रहेको छ अर्गनाइजेसनल स्ट्रक्चर र ओनरसिप। ओनरसिप चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसनको लागि निकै महत्त्वपूर्ण हो, तर यो अफन अनक्लियर इस्यु हो। यस्तो खाले माइक्रो फाइनेन्सियल अर्गनाइजेसन जस्तै डोनर एजेन्सिजबाट फन्डेड, जुन डोनर एजेन्सिजबाट फन्डेड अर्गनाइजेसन छ माइक्रो फाइनेन्स अर्गनाइजेसन, त्यसको लागि चाहिँ ओनरसिप स्ट्रक्चर चाहिँ अफन अनक्लियर छ अरे। न त फर्मल फाइनेन्सियल इन्स्टिट्युसनसँग ओनर्सहरू छन्, न त नन गभर्मेन्टल इन्स्टिट्युसनहरूसँग ओनर्स छन्। फर्मल माइक्रो फाइनेन्स इन्स्टिट्युसनसँग सेयर होल्डर्सहरू छन् जसले सेयर ओन गर्छन् र आफ्नो क्लेम राख्न सक्छन् एसेट्समा, होइन। सेयर होल्डर्सको राइट हुन्छ भोट गर्ने, to elect the board members, जसले चाहिँ बोर्ड मेम्बर्सले चाहिँ कम्पनीलाई रन गर्छ। नन गभर्मेन्ट अर्गनाइजेसन्ससँग चाहिँ सेयर होल्डर हुँदैन। यहाँ म्यानेजमेन्टले चाहिँ बोर्ड मेम्बर इलेक्ट गर्छ। म्यानेजमेन्टले बोर्ड मेम्बर इलेक्ट गर्ने भएको कारणले विभिन्न खाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँछ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँछ र अर्गनाइजेसन मजाले चल्न सक्दैन। र अब हेरौँ owners of formalized micro finance institution। चारवटा क्याटेगोरी छ यसको। सुरुमा रहेको छ non government organization, private investors, public entities, अनि लास्टमा रहेको छ स्पेसियलाइज्ड इक्विटी फन्ड्स। अब ओनरसिप एन्ड गभर्नेन्स। गभर्नेन्स भनेको चाहिँ के हो भन्दाखेरि systems of checks and balances whereby board of directors is established to oversee the management of microfinance institution। यहाँ चाहिँ गभर्नेन्स भनेको के हो भनेर भन्छ, गभर्नेन्स भनेको के हो? यसले भन्छ, के भन्छ भन्दाखेरि चाहिँ बोर्ड अफ डाइरेक्टर्सहरू हुन्छ जसले चाहिँ म्यानेजमेन्टले गरेको काम गतिविधिहरूलाई चाहिँ निहाल्छ, त्यसलाई नै गभर्नेन्स भनेर भनिरहेको हुन्छ यहाँ चाहिँ, होइन। अब गभर्नेन्स चाहिँ अब स्टेबल हुनु पर्यो, होइन, सबैको इन्ट्रेस्टलाई हेर्नु पर्यो, सेफ गार्ड गर्नु पर्यो भनेर भन्छ। बोर्ड अफ डाइरेक्टर चाहिँ केमा रेस्पोन्सिबल हुन्छ भन्दाखेरि चाहिँ for reviewing, confirming and approving the plans and performance of senior management and ensuring that the vision of the micro finance institution is maintained. अब basic responsibilities of the board भनेको के हो भन्दाखेरि चाहिँ फिडुसियरी। फिडुसियरी के भन्छ भन्दाखेरि बोर्ड अफ डाइरेक्टर्सहरूको रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ सबै इन्स्टिट्युसनल स्टेक होल्डर्स, जति स्टेक होल्डर्स छ तिनीहरूको इन्ट्रेस्टलाई चाहिँ सेफ गार्ड गर्नु पर्यो भनेर भन्छ। अर्को रहेको छ स्ट्राटेजिक। बोर्ड अफ डाइरेक्टर्स चाहिँ अब स्ट्राटेजिक प्लान बनाउनको लागि, होइन, पार्टिसिपेट गर्नुपर्छ भनेर भन्छ। सुपरभाइजरी भनेको चाहिँ बोर्डले चाहिँ, होइन, म्यानेजमेन्टलाई सुपरभाइज गर्नु पर्यो, म्यानेजमेन्टले कस्तो खाले पर्फर्मेन्स गरिरहेछ त्यसलाई इभ्यालुएट गर्नु पर्यो र उनीहरूको स्ट्राटेजिक प्लान पनि हेर्नु पर्यो भनेर भन्छ। अब म्यानेजमेन्ट डेभलपमेन्ट भनेको चाहिँ अब बोर्डको काम हो सिलेक्सन गर्ने, इभ्यालुएसन गर्ने र कम्पेन्सेसन गर्ने सिनियर म्यानेजमेन्ट टिमलाई भनेर भन्छ। अब रहेको छ अर्को topic, types of financial institution offering micro finance services. Formal institution. Formal institution भनेको यस्तो इन्स्टिट्युसन हो जसले चाहिँ general laws and regulation follow गरिरहेको हुन्छ, साथसाथै banking laws and regulation follow गरेको हुन्छ, जस्तै public development bank, private banks, commercial bank. Semi formal institution भनेको यस्तो इन्स्टिट्युसन हो जुन चाहिँ लिगल्ली रजिस्टर हुन्छ तर यसले ब्याङ्किङ लज एन्ड रेगुलेसनलाई फलो गर्दैन, यसले मात्र जेनरल लज एन्ड रेगुलेसनलाई फलो गर्छ, इन्क्लुडिङ कमर्सियल ल। अनि इन्फर्मल प्रोभाइडर्स भनेको चाहिँ यस्तो खाले इन्स्टिट्युसन हो जसले चाहिँ न त general laws and regulation follow गरेको हुन्छ नत्र banking laws and regulation follow गरेको हुन्छ। Example family, friends, traders, lenders. अब capital structure of micro finance institution, liabilities र इक्विटी रहेको छ। लायबिलिटिजमा चाहिँ voluntary deposit, compulsory saving, borrowing र अदर लायबिलिटिज छन्। अब इक्विटी फाइनेन्सिङ भनेको के हो भन्दाखेरि इक्विटी फाइनेन्सिङ भनेको एक्ट अफ रेजिङ मनी हो to finance business activities by issuing various stocks, जस्तै प्रिफर्ड स्टक भयो, कमन स्टक भयो, होइन। अब यहाँ चाहिँ दुईटा खाले इन्भेस्टर छ भनेर भन्छ, एउटा सोसल इन्भेस्टर, अर्को कमर्सियल इन्भेस्टर। सोसल इन्भेस्टरको मेजर फोकस चाहिँ के हो भन्दाखेरि इन्भाइरोमेन्टल सस्टेनेबिलिटी, सोसल जस्टिस र क्लिन टेक्नोलोजीमा मेजर फोकस गर्छ। उनीहरू चाहिँ सोसल रेस्पोन्सिबिलिटीको काम गरिरहेको हुन्छ। कमर्सियल इन्भेस्टरको मेजर फोकस भनेको चाहिँ प्रोफिट जेनेरेसनै हो। अब डेप्ट भनेको चाहिँ के हो भन्दाखेरि लोन भनेर बुझ्नु पर्यो। कुनै एउटा संस्थाबाट लोन लिएको, लोन लिन्छौँ, त्यो लोन चाहिँ अब हामीले सर्टेन इन्ट्रेस्ट तिर्नुपर्छ र विदिन सर्टेन टाइम पिरियडमा त्यो लोनको जति एमाउन्ट छ हो त्यो पनि तिरिसक्नुपर्छ। लोन लिँदा चाहिँ कोल्याट्रल बेस्ड हो कि अन कोल्याट्रल फ्री लोन हो, त्यो चाहिँ, होइन, according to the certain description त्यो हेरेर मात्र हुन्छ। अब इन्स्टिट्युसनल ग्रोथ एन्ड ट्रान्सफर्मेसन। अब इन्स्टिट्युसनल ग्रोथ एन्ड ट्रान्सफर्मेसन भनेर भनेको छ अब कसरी माइक्रो फाइनेन्स इन्स्टिट्युसनको अर्गनाइजेसनको ग्रोथ हुन्छ र कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा पोइन्ट रहेको छ एक्सपान्सन विथिन एक्जिस्टिङ स्ट्रक्चर। अहिलेको जस्तो जुन स्ट्रक्चर छ अर्गनाइजेसनको त्यसलाई अझै बढाएर लाने, त्यही ठाउँमा भएको स्ट्रक्चरलाई अझ बढाएर लाने for maintaining the growth and accessing the additional funding भनेर भन्छ यो पोइन्टले। अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि क्रिएटिङ एन एपेक्स इन्स्टिट्युसन। यहाँ चाहिँ के भन्छ भन्दाखेरि कोही कोही माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू चाहिँ इन्टरनेसनल नन गभर्मेन्ट अर्गनाइजेसनसँग पार्टनर भएर काम गरिरहेका छन्। तिनीहरूले चाहिँ एपेक्स इन्स्टिट्युसन खोल्छन् किनकि उनीहरूलाई ग्रोथ र एसेसेबल फन्डिङको आवश्यक हुन्छ र ग्रोथलाई कसरी म्यानेज गर्ने र फन्ड कसरी जेनेरेट गर्ने भन्ने उद्देश्यले चाहिँ उनीहरूले एपेक्स इन्स्टिट्युसन खोल्छन् है। माइक्रो फाइनेन्स इन्स्टिट्युसन जसले चाहिँ विदेशी नन गभर्मेन्ट अर्गनाइजेसनसँग पार्टनर गरिरहेका छन् उनीहरूले एपेक्स इन्स्टिट्युसन खोल्छन् र एपेक्स इन्स्टिट्युसन भनेको लिगली रजिस्टर होलसेल इन्स्टिट्युसन हो, जसले चाहिँ विभिन्न फाइनेन्सियल म्यानेजमेन्ट र अरू सर्भिसेसहरू दिन्छ रिटेल माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सलाई। Creating a formal financial intermediary। यहाँ चाहिँ के भन्छ भन्दाखेरि जुन अहिले भएको संरचना छ नन गभर्मेन्ट अर्गनाइजेसनको, त्यो नन गभर्मेन्ट अर्गनाइजेसनलाई चाहिँ अब चाहिँ हामी फर्मल इन्स्टिट्युसन बनाऊँ, एउटा general laws and regulation follow गर्ने, banking laws and regulation follow गर्ने इन्स्टिट्युसन बनाऊँ भनेर भन्छ है यो पोइन्टले चाहिँ। र अब रहेको छ chapter 4, product of micro finance। अब सेभिङ भनेको के हो त? सुरु टपिक। सेभिङ भनेको फाउन्डेसनल पिलर हो फाइनेन्सियल सिस्टमको लागि। सेभिङ मेनली भनेको चाहिँ क्यास डिपोजिट हो by the individuals or businessman in order to consume it or invest in later date। अब सेभिङ किन आवश्यक छ भन्दाखेरि saving stable source of fund हो, लोवर लिक्विडिटी रिस्क हुन्छ, अनि साथसाथै यसले रिच बढाउँछ, आउटरिच बढाउँछ होइन। अनि अर्को सेभिङ भनेको सस्टेनेबिलिटी एन्ड ग्रोथ हो। सेभिङ चाहिँ किन एट्र्याक्टिभ बनाउनुपर्छ कन्ज्युमरको लागि भन्दाखेरि चाहिँ अब सेक्युरिटीको कारणले, low transaction cost, interest rate, payment facilities और विभिन्न नयाँ सुविधाहरू जस्तै mobile banking, agency banking। Micro saving भनेको के हो त भन्दाखेरि माइक्रो सेभिङ भनेको चाहिँ स्मल डिपोजिट एकाउन्ट हुन्छ, जहाँ चाहिँ लोवर इन्कम फ्यामिलिज अर इन्डिभिजुअल्सहरूलाई चाहिँ त्यहाँ डिपोजिट गर्ने सुविधा मिलाइएको हुन्छ। माइक्रो सेभिङ भनेको सानो खाले सानो सेभिङ भनेको मिनिमम एमाउन्ट अफ सेभिङ भनेर पनि भन्न मिल्छ। त्यहाँ चाहिँ ब्याङ्कले छुट्टै होइन माइक्रो एकाउन्ट भनेर खोलेको हुँदो रहेछ क्या, माइक्रो डिपोजिट एकाउन्ट। त्यही माइक्रो सेभिङलाई माइक्रो डिपोजिट एकाउन्टमा हाल्ने, तर कसले हाल्ने भन्दाखेरि लोवर इन्कम फ्यामिलिजहरूले चाहिँ हाल्ने। यो चाहिँ similar to normal saving account पनि हुन्छ है साथीहरू। अब अर्को टपिक रहेको छ types of saving products for micro entrepreneurs। यहाँ चाहिँ सेभिङ प्रोडक्ट्सलाई चाहिँ तिनवटा ग्रुपमा डिभाइड गरिएको रहेछ on the basis of liquidity: high liquidity current account, semi liquidity saving account र फिक्स टर्म डिपोजिट। अब लिक्विड एकाउन्ट भनेको चाहिँ यहाँ चाहिँ ग्रेटेस्ट फ्लेक्सिबिलिटी र लिक्विडिटी हुन्छ र रिटर्न चाहिँ एकदमै लो हुन्छ। लिक्विड एकाउन्टलाई के भनेर बुझ्न पनि हुन्छ तपाईँहरूले भन्दाखेरि यसलाई करेन्ट एकाउन्ट भनेर बुझ्दा पनि हुन्छ, जहाँ चाहिँ तपाईँले जति पनि डिपोजिट राख्न सक्नुहुन्छ, जति पनि विथड्रल गर्न सक्नुहुन्छ। यहाँ ब्याङ्कले, माइक्रो फाइनेन्स इन्स्टिट्युसनले तपाईँलाई इन्ट्रेस्ट दिँदैन। अझ यहाँ यो मेनली चाहिँ कसको लागि भयो भन्दाखेरि जसले चाहिँ डेली ट्रान्जेक्सन गर्छ, जस्तै बिजनेसेसहरूले डेली ट्रान्जेक्सन गर्छ नि त, त्यही भएर उनीहरूले चाहिँ मेनली यो करेन्ट एकाउन्ट खोलेको हुन्छ। यहाँ उल्टै कमिसन तिर्नुपर्छ। Semi liquid account, semi liquid account भनेको यस्तो खाले एकाउन्ट हो जसले चाहिँ थोरै लिक्विडिटी दिन्छ र थोरै रिटर्न पनि दिन्छ। सेभिङ एकाउन्ट भनेर पनि बुझ्दा हुन्छ यो सेमी लिक्विड एकाउन्टलाई। सेभिङ एकाउन्ट भनेको यस्तो खाले एकाउन्ट हो जहाँ चाहिँ हामीले जति पनि डिपोजिट राख्न पाइन्छ तर विथड्रलमा लिमिटेसन हुन्छ। यहाँ चाहिँ हामीलाई सेभिङ गर्दाखेरि इन्ट्रेस्ट पाइन्छ है। फिक्स टर्म डिपोजिट भनेको लङ टर्म डिपोजिट हो। यहाँ चाहिँ अब हामीलाई होइन एउटा सर्टेन टाइम फ्रेमसम्म त्यहाँ पैसा राख्नुपर्छ, त्यो पैसा हामीले निकाल्न पनि पाइँदैन, तर त्यसको रिटर्न चाहिँ धेरै आउँछ। कम्पलसरी सेभिङ भनेको के हो भन्दाखेरि कम्पलसरी सेभिङ भनेको चाहिँ fund contributed by the borrower as a condition of loan। हामीले लोन लिँदाखेरि केही बचत गर्छौँ भने, केही पैसा बचत गर्छौँ भने त्यसलाई नै हामी कम्पलसरी सेभिङ भन्छौँ, किनकि हामीलाई लोन लिनको लागि बचत गर्नै पर्छ भनेर भन्छ। यो कम्पलसरी सेभिङलाई फोर्स सेभिङ भनेर पनि भन्न सकिन्छ, म्यान्डेटोरी सेभिङ भनेर पनि भनि सकिन्छ। यो चाहिँ अब हाम्रो ब्याङ्कमा या माइक्रो फाइनेन्स इन्स्टिट्युसनमा अब सेभिङ बचत गरेको छैन भने तर हामीले लोन चाहिरहेको छ भने यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सुरुमा तैँले हल्का बचत गर्नुपर्छ अनि मात्र हामी तँलाई लोन दिन्छौँ भनेर भन्छ। त्यही कन्सेप्टलाई बुझ्दा पनि हुन्छ। कम्पलसरी सेभिङ भनेको निकाल्नै पाइँदैन जबसम्म हामीले लोन तिरिसकेको हुँदैनौँ। अब भोलुन्टरी सेभिङ, भोलुन्टरी सेभिङ भनेको होइन दुइटै बरोवर्स र नन बरोवर्सलाई नै यो सुविधा छ, जसले चाहिँ डिपोजिट र विथड्रल गर्न पाउँछन् एकर्डिङ टु their needs. यहाँ चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कसरी तिरिन्छ भन्दाखेरि Relatively low to slightly higher than offered by formal financial institution. Non financial service भनेको कस्तो खाले सर्भिसेस हो भन्दाखेरि जस्तै होइन, जस्तै बिजनेस डेभलपमेन्ट इनिसिएटिभ्स होइन, financial literacy, health and social service, यिनीहरूलाई चाहिँ नन फाइनेन्सियल सर्भिसेसहरू भनियो। नन फाइनेन्सियल सर्भिसेसहरूको काम के हो भन्दाखेरि to improve the wellbeing of micro entrepreneurs भनेर भन्छ। अनि सर्भिसेसहरू के के हुन् त माइक्रो फाइनेन्स इन्स्टिट्युसनले होइन माइक्रो इन्टरप्रिनर्सहरूलाई या सुविधा दिने या अन्य जनहरूलाई सुविधा दिने। Some of the common non financial services offered by micro finance institution. Business development service. Business development सर्भिसमा चाहिँ के पर्छ भन्दाखेरि अब ट्रेनिङ दिने होइन, क्यापेसिटी बिल्डअप गराउने, स्किल डेभलपमेन्ट गर्ने, फाइनेन्सियल म्यानेजमेन्टको ट्रेनिङ दिने, मार्केटिङ प्रोडक्ट डेभलपमेन्टको ट्रेनिङ दिने। अब अर्को पोइन्ट रहेको छ financial education and literacy, technical assistant and training, market linkage and networking, social and health services, community development initiatives. यिनीहरू चाहिँ नन फाइनेन्सियल सर्भिसेसहरू हुन्। अब माइक्रो इन्सुरेन्स भनेको के हो? माइक्रो इन्सुरेन्स भनेको यस्तो खाले इन्सुरेन्स हो जहाँ चाहिँ लो प्रिमियम हुन्छ र लो कभरेज हुन्छ। स्पेसल्ली माइक्रो इन्सुरेन्स चाहिँ माइक्रो एन्टरप्रिनर्सको फाइनेन्सियल लस नहोस् भनेर चाहिँ एक खाले यो सुविधा ल्याइएको हो। यसको मेन माइक्रो इन्सुरेन्सको मेन उद्देश्य भनेको त्यही माइक्रो एन्टरप्रिनर्सहरूलाई फाइनेन्सियल रिस्कबाट बचाउने। माइक्रो इन्सुरेन्सको कमन फिचर के के हो भन्दाखेरि अब transaction are low cost, client low net वर्थको हुन्छ। माइक्रो इन्सुरेन्स स्किमहरू के के हो त? माइक्रो इन्सुरेन्स स्किमहरू life micro insurance, health micro insurance, disability micro insurance, property micro insurance, crop micro insurance. अब सेभिङको प्राइसिङ चाहिँ कसरी डिटरमाइन हुन्छ भन्दाखेरि on the basis of inflation, market supply and market demand, अब कम्पिटिसन होइन, फाइनेन्सियल रेगुलेसनको हिसाबले हुने हो। अब मान्छेहरू किन पैसा बचत गर्नलाई मोटिभेट हुन्छ भन्दाखेरि यो पहिलो पोइन्ट रहेको छ ट्रान्जेक्सन बेस्ड। मान्छेलाई पैसा चाहिन्छ टु फेसिलिटेट ट्रान्जेक्सन। अर्को रहेको छ प्रिकसनरी। मान्छेलाई बचत गर्नुपर्छ, विभिन्न बिजनेसेस या इन्डिभिजुअलले बचत गर्छन् किनभने भविष्यमा भइपरि जे पनि आउन सक्छ होइन, फ्युचर अनसर्टेन छ, त्यसलाई पुरपार गर्नको लागि बचत गरिन्छ। अर्को पोइन्ट रहेको छ स्पेकुलेटिभ। स्पेकुलेटिभ मान्छेहरूले किन बचत गर्नुहुन्छ भन्दाखेरि हाइएस्ट रिटर्न पाउनको लागि। अब क्रेडिट भनेको के हो? क्रेडिट भनेको लोन हो जहाँ चाहिँ एउटा व्यक्तिले कुनै लेन्डरबाट या कुनै इन्स्टिट्युसनबाट लोन लिएको हुन्छ with to pay that loan within specific time frame with interest. Micro credit भनेको के हो? माइक्रो क्रेडिट भनेको चाहिँ सानो लोन हो जुन चाहिँ specially marginalize, deprived group, low income फ्यामिलिजहरूले लिएको हुन्छ, जहाँ चाहिँ तपाईँले कोल्याट्रल पनि राख्नु पर्दैन होइन। यो चाहिँ माइक्रो क्रेडिट लोन चाहिँ मेनली फोकस चाहिँ ह्युमनतिर र मार्जिनलाइज ग्रुपतिर छ। इन्डिभिजुअल लोन भनेको चाहिँ अब जो व्यक्ति जसको खाता छ होइन, खाता छ र उसले लोन निकाल्न पाउँछ क्या, त्यसलाई नै इन्डिभिजुअल लोन त्यसरी पनि बुझ्न सकिन्छ। तपाईँको खाता छ भने इन्डिभिजुअल्ली तपाईँले लोन निकाल्न पाइयो। यो इन्डिभिजुअल लोन भन्नाले तपाईँले पर्सनल लोन भनेर बुझ्दा पनि हुन्छ। यो चाहिँ अब ग्रुप बेस्ड लेन्डिङमा पनि आधार छ होइन, ग्रुप हुन्छ, ग्रुपबाट कुनै एउटा व्यक्तिले लोन लिने भने पनि त्यसलाई चाहिँ इन्डिभिजुअल लोन भनिन्छ। ग्रुप छ, ग्रुपले पनि लेन्डिङ गरिरहेको छ एक आपसमा, त्यहाँको एक व्यक्तिले लोन लिन्छु भन्यो भने त्यसलाई नि ग्रुप बेस्ड लेन्डिङ भनेर भन्न सकिन्छ। ए sorry, individual lending, individual loan भनेर भन्न सकिन्छ। क्यारेक्टर बेस्ड लेन्डिङ भनेको कस्तो खाले लेन्डिङ हो? यो चाहिँ इन्डिभिजुअलको रेपुटेसन र क्यारेक्टर हेरेर चाहिँ तपाईँलाई लोन दिइन्छ।
यहाँ चाहिँ तपाईँले कोल्याट्रल राख्नुपर्छ। क्यास फ्लो बेस्ड लेन्डिङ भनेको कस्तो खाले लेन्डिङ हो? यहाँ चाहिँ मान्छे या बिजनेस, अर्गनाइजेसन र कम्पनीज अर इन्डिभिजुअल जसले चाहिँ पैसा लिन पाउँछ on the basis of their projected future cash flow। Future cash flow कस्तो छ त्यो हेरेर मात्र लोन दिइन्छ। माइक्रो एन्टरप्राइज लोन भनेको चाहिँ यस्तो खाले लोन हो जुन चाहिँ माइक्रो एन्टरप्रेनर्सहरूलाई दिइन्छ, माइक्रो एन्टरप्राइजेसहरूलाई दिइन्छ to establish or expand their businesses। यो चाहिँ मेनली 5 वर्षभित्रमा तिरिसक्नुपर्छ। वर्किङ क्यापिटल लोन भनेको यस्तो लोन हो यस्तो लोन हो जसले चाहिँ करेन्ट एक्सपेन्डिचरहरू जे जे छ त्यसलाई कभर गर्न लिएको हुन्छ। जस्तै अब तपाईँले स्कुल छ, स्कुलको टिचरलाई स्यालेरी दिनु पऱ्यो हो, यो स्यालेरी तिर्नको लागि पैसा छैन, पैसा चाहिँ त फिक्स एफडी गर्नुभएको छ, एफडी गरिसकेपछि या कतै इन्भेस्ट गर्नुभएको छैन तपाईँको पैसा, तर स्यालेरी त तिर्नु पऱ्यो नि त, यो त करेन्ट एक्सपेन्डिचर हो नि त, करेन्ट एक्सपेन्सेस। अब यो करेन्ट एक्सपेन्सेस तिर्नको लागि तपाईँले वर्किङ क्यापिटल लोन लिनुहुन्छ। एग्रिकल्चर लोन भनेको कस्तो खाले लोन हो भन्दाखेरि यो चाहिँ मेनली फार्मर्सहरूलाई प्रोभाइड गर्ने लोन हो, टु पर्चेज क्रप्स, मलहरू किन्नको लागि भयो, कोल्ड स्टोरेज हाउस बनाउनको लागि भयो, प्रोडक्सनै गर्नको लागि भयो। अब ग्रुप ग्यारेन्टी भनेको के हो? ग्रुप ग्यारेन्टी भन्नाले फर्मेसन अफ ग्रुप। एउटा ग्रुप हुन्छ होइन, जहाँ चाहिँ कुनै एउटा व्यक्तिले लोन लिन्छ भने त्यो ग्रुपबाट अरू ग्रुप, त्यो ग्रुपको अरू मेम्बर्सहरूले चाहिँ ग्यारेन्टी बस्दिने, त्यसलाई नै के भनिन्छ? Group guarantee. एउटा ग्रुप हुन्छ, त्यो ग्रुपको कुनै एउटा व्यक्तिले लोन लियो भने अरू व्यक्तिको ग्यारेन्टी बस्थ्यो भने त्यसलाई नै ग्रुप ग्यारेन्टी भनिन्छ। ग्रुप लेन्डिङ भनेको के हो? ग्रुप लेन्डिङ भनेको एउटा यस्तो एप्रोच हो जसले चाहिँ होइन त्यो पैसा छ, पैसा आइदर त्यो ग्रुपलाई नै दिन्छ एज अ लोन होइन, त्यो ग्रुपलाई नै एज अ लोन दिन्छ। अर्को भनेको पोइन्ट के हो भन्दाखेरि यसको ग्रुप बेस्ड लेन्डिङको एप्रोचको यहाँ भएका इन्डिभिजुअल्स, यो ग्रुपमा भएको जो चाहिँ इन्डिभिजुअल्स छ नि त्यसलाई नै त्यो ग्रुपले लोन दिने हो। अर्को पोइन्ट भनेको सिधै यो ग्रुपलाई लोन दिन्छ अनि त्यहाँपछि ग्रुपले त्यहाँ भएका इन्डिभिजुअल्सहरूलाई लोन दिन्छ। यो चाहिँ ग्रुप लेन्डिङ भयो। ग्रुप बेस्ड लेन्डिङ भनेको चाहिँ कस्तो खाले एप्रोच हो भन्दाखेरि त्यो जति लोन हुन्छ इन्स्टिट्युसनले त्यो ग्रुपलाई नै दिन्छ डाइरेक्ट, एउटा यो पोइन्ट भयो। अर्को पोइन्ट भनेको चाहिँ त्यहाँ यो ग्रुपको मेम्बर्सहरू जो जो छ नि मेम्बर्सलाई नै छुट्टा छुट्टै दिन्छ। अर्को भनेको चाहिँ त्यो ग्रुपलाई दिन्छ अनि ग्रुपभित्रको इन्डिभिजुअल्सलाई चाहिँ त्यही ग्रुपभित्रै बाँड्छन्, यहाँ जति लोन चाहिएको छ त्यति नै दिन्छन्। अब ग्रुप बेस्ड लेन्डिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्जेक्सन कस्ट लो हुन्छ होइन, अनि जोइन्ट लाइबिलिटी हुन्छ। यसको डिसएडभान्टेजहरू चाहिँ के के हो भन्दाखेरि त्यही त लिमिटेड प्रोडक्ट अफरिङ हो एउटा, ल्याक अफ प्राइभेसी हो, अनि ट्रान्जेक्सन कस्ट पनि हायर हुन्छ समटाइम्स भनेर भन्छ। अब some of the well known group lending methodologies include the following: Grameen bank model, solidarity groups, village banks। अब इन्ट्रेस्ट रेट कसरी क्यालकुलेट गरिन्छ भनेर यहाँ एउटा टपिक रहेको छ, हामी हेरौँ है त। इन्ट्रेस्ट रेट कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि थोरै यहाँ फ्लो आयो, आफै चलिदिरह्यो। थोरै फ्लोलाई हामी काट्दै अगाडि बढ्दैछौँ। सरी, इन्ट्रेस्ट रेट कसरी क्यालकुलेट गरिन्छ? इन्ट्रेस्ट रेट कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि दुईवटा मेथड छ, एउटा चाहिँ डिक्लाइनिङ ब्यालेन्स मेथड छ, अर्को फ्ल्याट मेथड छ। डिक्लाइनिङ ब्यालेन्स मेथड भनेको चाहिँ सुरुमा हामीले जति लोन लिएको हुन्छ नि एउटा इन्स्टिट्युसनबाट, हरेक महिना हामीले त्यो लोनको ब्याज र इन्ट्रेस्ट तिर्छौँ नि त, सरी, हरेक महिना त्यो लोनको हामीले साउ र ब्याज तिर्छौँ नि त, साउ हरेक महिना घट्छ। अब त्यो हरेक महिना घटेको एमाउन्टलाई चाहिँ इन्ट्रेस्ट लगाउँदै हामीले तिर्यौँ भने त्यसलाई चाहिँ डिक्लाइनिङ ब्यालेन्स मेथड भन्यौँ। अब त्यो हरेक महिना लाग्ने इन्ट्रेस्ट चाहिँ छुट्टै हुन्छ डिक्लाइनिङ ब्यालेन्स मेथडमा, किनकि महिनै पछि हामीले साउ तिर्दै गएपछि त्यो टोटल एमाउन्ट घट्दै जान्छ। अनि त्यो घट्दै गएको एमाउन्टलाई नै हामीले इन्ट्रेस्ट हान्ने हो। अर्को फ्ल्याट मेथडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले इन्स्टिट्युसनबाट लोन लियौँ, लोन लिँदा सुरुमा जति इन्ट्रेस्ट रेट थियो नि त्यति नै इन्ट्रेस्ट रेट हरेक महिना तिर्नुपर्छ, जति सम घटे पनि। त्यसलाई चाहिँ हामी फ्ल्याट मेथड भनेर भन्छौँ। अब यहाँ इफेक्टिभ इन्ट्रेस्ट रेट रहेछ। इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको चाहिँ is the rate that a client is really paying based on the amount of loan proceed actually in the client's hand during each period of life of loan. Effective interest rate कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि total interest rate paid plus total of other charges by average loan use during the period. Average loan amount भनेको चाहिँ sum of loan balances of each period by number of period into 100%. अर्को रहेछ हाम्रो नोमिनल इन्ट्रेस्ट रेट भनेको के हो र रियल इन्ट्रेस्ट रेट भनेको के हो। नोमिनल इन्ट्रेस्ट रेट भनेको यस्तो खाले इन्ट्रेस्ट रेट, यस नोमिनल इन्ट्रेस्ट रेट भनेको चाहिँ सरल भाषामा बुझ्दा हुन्छ तपाईँहरूले। जुन हामीले लोन लिएको हुन्छ जति इन्ट्रेस्ट रेट हामीलाई बरोवरले लेन्डरले चार्ज गर्छ नि त्यति नै त्यसलाई नै नोमिनल इन्ट्रेस्ट रेट भनिन्छ। जुन रेट हामीलाई लेन्डरले चार्ज गरेको हुन्छ त्यही के हो भयो नोमिनल इन्ट्रेस्ट रेट। अब रियल इन्ट्रेस्ट रेट भनेको चाहिँ नोमिनल इन्ट्रेस्ट रेट जुन हामीलाई रेट लेन्डरले चार्ज गरेको हुन्छ त्योमा इन्फ्लेसन एडजस्ट गरेर आउने रेटलाई नै हामी के भन्छौँ, रियल इन्ट्रेस्ट रेट।